नमस्कार, म टेक नारायण भट्टराई। शेरबहादुर देउवालाई ड्राइभिङ सिटमा राखेर आरजू देउवालाई परराष्ट्र मन्त्रीमा मन्साएर केपी शर्मा ओली बालकोटबाट बालुवाटारको गन्तव्य नाप्न सफल भएका छन्। आरजू नै बलशाली मन्त्री बनेपछि ओली देउवा सहकार्यमा ज्यादा शङ्का झमेला पैदा नहोला भन्ने ठानौँ। जे होस्, ओली चौथो पटक प्रधानमन्त्री। ओली क्याबिनेटमा एकजना चरम नमुना नाम छन् जो 13औं पटक मन्त्री पद हसुर्न दल फेर्दै अहिले पनि टुप्लुकिएका छन्। त्यो औतारी नाम हो शरद सिंह भण्डारी। दर्शकवृन्द, हाम्रा गाउँतिर भैँसी कति बेते हो भनेर मोलमोलाई चल्छ भैँसीको। पहिलो पटक सुत्केरी भएको भैँसीलाई पहिलो बेते भनिन्छ र सुरुवाती बेतेको दाम अलि महँगो पर्छ। जति बेते भैँसी त्यति मूल्य कम हुँदै जान्छ। भैँसीको पनि बेतै पछि मूल्य घट्छ भने यी पटक पटक प्रधानमन्त्री र मन्त्री हुनेहरूको मूल्य जनस्तरमा कौडीको भाउमा झर्नु स्वाभाविक मान्नु पर्यो। देशमा सरकार फेरिएको छ, प्रधानमन्त्री मन्त्रीहरू फेरिएको यो मामला जनतालाई सर्कस रमिताभन्दा माथिको लागेकै छैन। सर्कस पनि नयाँ होइन, उही दिक्क लाग्दा पुरानै पात्र र पुरानै पटकथा। सर्कस पनि नयाँ नयाँ चल्दो हो त अलि चासो हुन्थ्यो होला। यसअघि 3 पटक प्रधानमन्त्री रहिसकेका केपी शर्मा ओलीका लागि यो चौथो मौका मिलेको छ। पटके प्रधानमन्त्रीमा ओलीभन्दा पनि देउवा नै अगाडि छन्। ओलीको यो चौथो हो, देउवाले पाँचौँ पनि भ्याइवरी छैठौँ सातौँ बेत ब्याउन कुरी बसेका छन् देउवा। पाल्पाको हाम्रो गाउँकै कुरा गर्ने हो भने भैँसी अधिकतर ठेगानमा ब्याउँछन्। दुध दिने र थाक्ने तालिका जस्तै करिब करिब हुन्छ। तर यताका यी न ब्याउने ठेगानका न थाक्ने ठेगानका परे। दृष्टान्त अर्को पनि थपौँ, के जान्छ र? सुन्नुहोस् है, प्रहरीको रेकर्डमा जसरी पटके चोरलाई नयाँ ताजा चोरीको डकैतीको पनि दोष सोझै भिराइन्छ पटके चोरलाई, तै होस् भनेर। त्यस्तै हाल बनेको छ नेपालका पटके प्रधानमन्त्रीहरूको। जनताले सोझै अनुमान लगाउँछन् यो डामिएकै नालायक त हो, खुबीको हुन्थ्यो भने यसअघि नै देखिन्थ्यो खुबी, यसबाट हुनेवाला केही छैन। सोच्नुहोस् त, 13औं पटक मन्त्री बन्ने र बनाउने यो कस्तो निकृष्ट खेला होला। खेलाका पात्र भनौँ या खलपात्र, अनुहार त देख्न देखाउनै पर्यो। आज कुरा त के सुन्नु र, 17औं पटक के अरे 13औं पटकसम्म सुनिआएको मान्छे। हेरौँ 13औं पटक मन्त्री बन्नेको अनुहार, नाम हो शरद सिंह भण्डारी, ताजा मन्त्री हुन् यी श्रम। हेरौँ,
भयो। धेरै समय तपाईँ चाहिँ धेरै पटक मन्त्री बन्नु भएको छ, कसरी काम गर्छु भन्ने योजना बनाउनु भयो?
अहिले यस्तो मेरो निम्ति नयाँ नौलो कुरो पनि भएन। मैले यही मन्त्रालयमा बस्दाखेरि धेरै कुराहरूको सुरुवात गरेको थिएँ जुन रोकिएको छ त्यहाँनिर। दुर्भाग्य भनौँ त्यहाँ रोकिएको छ, ती कुराहरूलाई अगाडि बढाउनुपर्छ।
खासमा सुन्नुपर्ने केही छैन, देखाउन मात्रै खोज्या हो अनुहार। दर्शक, देउबा दम्पति र ओली गोप्य सम्झौताको लिखत खल्तीमा च्यापेर यी तीन सत्ता सहरमा आजैदेखि हाँकिएका छन्। उपाय अर्को छैन हाम्रो। आउनुहोस्, आँखामा पट्टी बाँधिएको अपहरित जस्तो यी अपहरणकारीले देश र जनतालाई कहाँ लाने हुन्, जाउँ चुपचाप। पहिलेका नामुद अपहरणकारी प्रचण्ड त यही गन्तव्य नबताइएको गाडीमा पट्टी बाँधिएको हालमा छन् भने जनता त सधैँ अपहरणमा पर्दै आएकै त हो। नसिब नै यस्तै मानौँ।
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको, अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
दर्शकवृन्द, शीतल निवासमा प्रधानमन्त्री ओली सहित 22 जना मन्त्रीको शपथ कर्म एकै लटमा फत्ते भएको छ। मन्त्रीमण्डल विस्तारमै महिनौको सकस कचहरी चल्ने यो देशमा एकै झड्कामा फुल क्याबिनेट पस्कनु ओलीको पहिलो सफलता मान्नै पर्छ। यही तौर तरिका, यस्तै सफलता एउटा दृष्टान्त मानक बनाउन सकेको खण्डमा अघि जे जे बात लगाइयो, नकारात्मक कुरा गरियो, ती सकारात्मक बन्दै बन्दै जानेछन्। हामी पनि अझ रङ्ग मानौँला यस्ता सकारात्मक कुराहरू पस्कनका लागि। तर शरद सिंह भण्डारी जस्ता दल बदल्दै पञ्चायतदेखि गणतन्त्रसम्म गन्दा 13औं पटक मन्त्री बन्ने अनुहार ओली सरकारका कलङ्क नै मान्नुपर्छ। यो पाराले त फेरि पनि ओलीको बदनामी थपिने हो। धेरै उज्यालो दृश्य हामी प्रस्तुत गर्नलाई सायद मौका नमिल्ला। अनि दलित प्रतिनिधित्व नहुनु अहिलेका लागि यो सरकारको आलोचनाको विषय बनेको छ। यद्यपि कतै राज्यमन्त्री तहमा बन्दोबस्त होला। आरजु देउबा नै शक्तिशाली मन्त्री, परराष्ट्र मन्त्री भनेपछि ओली देउबा सहकार्यमा ज्यादा शङ्का झमेला पैदा नहोला भन्ने एउटा खालको आम बुझाइ जस्तो बनेको छ। तर शेखर गगन तर्फको उस्तै नरमीपन जस्तो देउबाको छ, उस्तै प्रकारको नरमीपन ओलीका लागि नसिब नहुन सक्छ गगन शेखरहरूको तर्फबाट, किनकि गगन विश्वप्रकाश दुवै महामन्त्रीले यो ओली सरकारमा मिसिनुभन्दा अलग रहनुमै उत्तम ठानेका छन्। जे होस्, ओलीका लागि घरेलु बाधक ठानिएका काङ्ग्रेस र देउबा अब कम्तीमा देउबा पत्नी यो सरकारमा रहँदासम्म देउबा चाहिँ चटपटाउन मिल्ने स्थिति देखिँदैन। आरजु म्याम रहँदासम्म सभापति देउबाले यो सरकारमा त्यति धेरै दखल नदेलान् भन्ने छ। अनि अर्को बाहिरी बाधक मानिने भारत हो। उताका हकमा पनि नरेन्द्र मोदीका विश्वासपात्र भाजपा नेता जो विदेश मामिला भाजपाको हेर्छन्, नाम हो विजय चौथाइवाल। ती विजय चौथाइवालसँग काङ्ग्रेस नेत्री आरजुको राखी कूटनीति हामीलाई स्मरणमै छ, अलि 2-3 वर्ष अघिको हो त्यो। पति देउबा भारतका पुरानै विश्वासपात्र छँदैछन्। त्यसमाथि पत्नी आरजुले पछिल्ला वर्ष भारत सम्बन्धमा सघनता थपेको देखिएकै छ। थुप्रै दृष्टान्तहरू छन्। यसबाट के अर्थ निस्कन्छ भने भारतका लागि ओली दाहिना देखिउन् वा नदेखिउन् ओली स्वयं, तर देउबा दम्पति सत्तामा हुनुले ओली मोदी दुईतर्फी भरोसा बढाएकै हुनुपर्छ। यस हिसाबले पनि यो पटक ओलीको कार्यकालमा घरेलु वा बाह्य बाधा आइलाग्ने चान्स अलिक कम मान्नु पर्यो। त्यसमाथि प्रचण्डको उपद्रव र उथलपुथल पनि अब करिब खत्तम, सकियो, फिनिस। प्रचण्डको स्थिति अब पत्याउने, चल्ने, चटपटाउने त्यस्तो आधार प्रचण्डसँग अब बचेन। अनि नयाँ आएका रासोपा रवि लामिछानेहरू स्वयं रक्षात्मक हालतमा थन्किएका छन्, रन्थनिएका छन्, पार्टीमै गन्जागोल चलिरहेको छ। उनीहरूलाई अलि रचनात्मक बनेर, आक्रामक बनेर प्रस्तुत हुनुभन्दा, गतिशील हुनुभन्दा अनि आइलागेका झमेलाहरूबाट उम्कने कसरी रक्षात्मकै स्थिति छ। त्यस अर्थमा ओलीका लागि सत्ता डगमगाउला कि भन्ने भय यो पटक देखिन्न। हुन त ओलीले यसअगाडि झन्डै झन्डै 2/3 सत्ताको अवसर पाएका थिए, तर त्यो कुमिन्डामा भेडाको मुखमा कुमिन्डो सरह भयो, त्यो पचेन, टिकेन। तर त्यो बेला माधव नेपाल प्रचण्डहरूलाई अहिले पनि देखाएर उनीहरूले बस्न खान नदिएका कारणले संसद विघटनसम्मको अप्रिय निर्णयहरूमा जानु परेको, पार्टी विघटनको स्थिति बनेको, सरकार नटिकेको कुराहरू ओलीका तर्फबाट यो प्रकार दाबी तर्कहरू रहने गरेका छन्। त्यसबाट ती झमेलाहरू सबै हिसाबले अनि भारत पनि दाहिना भएन यो प्रकार, त्यसबाट अहिले अलिकति अनुकूलता देखिन सकिन्छ। अब अहम प्रश्न बस के छ त भन्दा यसअघि सत्ता नेतृत्वमा रहँदा ओलीका महत्त्वाकांक्षी योजना सफल हुन सकेनन्, कुरा बडा बडा थिए। ओली कुशल कार्यकारी भन्दा पनि गफाडी प्रधानमन्त्रीका रूपमा परिचित छन्, यसअगाडिको रेकर्ड त्यस्तो बनेको छ। बस यो परिचय अब फेरिन्छ वा झनै गाढा बन्छ, अब त्यो हेर्नु छ।
आज मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years। अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गरेँ। परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो, किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ, किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो। र म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I also travelled in many many countries of the world. युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he's safe and we can bring him back है। अब यसमा प्रिडिक्ट गर्न सकिन्न।
उमेरले 72 वर्ष पार गरिसकेका केपी शर्मा ओली दुवै मृगौला फेरेर पनि तीव्र आकांक्षा र सक्रियताका साथ सत्ता राजनीतिमा डटिरहेका छन्। उनको यो आत्मबल मान्नुपर्छ। ओलीले सत्ता राजनीतिक उचाइकै कारण जे उनी पोजिसनमा छन् त्यस कारणले जटिल र महँगो उपचार पश्चात उनकै शब्दमा नाफाको जीवन अहिले बाँचिरहेका छन्। ओलीका लागि जीवनको उत्तरार्धमा केही सत्कर्म गर्ने यो अवसर छ। चौथो पटक प्रधानमन्त्री जो उनी बनेका छन्, उनको आफैले भनेको नाफाको जीवनले जनतालाई के नाफा दिन्छ, देशलाई के नाफा दिन्छ त? ओलीको चित्त चाहिँ त्यसमै घोत्लियोस्। नाफा म कसरी दिने, मैले त नाफा लिएछु, सायद यो तहको उचाइको नेता म हुन्थिनँ, राज्यबाट त्यत्रो कोषको खर्च हुन्थेन भने जीवन अरू आम जनताको जे छ, यो रोगबाट यो समस्याबाट जे स्थिति बनेको छ, कम्तीमा ओलीका लागि त्यो अलिकति अतिरिक्त बोनस नाफा छ। नाफा उनले मात्रै नराखुन्, देश र जनतालाई पनि बाँडुन्। यो बाँड्ने ओलीका लागि अवसर जुटेको छ। दर्शक, मुलुकले सामना गरिरहेको जटिल परिस्थितिलाई सम्हाल्न र आम जनको जीवनमा राहत दिने जो निराशाको स्थिति छ त्यसलाई अलिकति भए पनि चिरेर अलिकति राहतको स्थिति बनाउने जिम्मेवारी ओलीले कति कुशलताका साथ निभाउन सक्छन्। असली नाफा घाटा त खासमा त्यहाँबाट खुट्टिने हो। विगतमा 3 पटकको प्रधानमन्त्री कालमा ओलीले नेपाली जनको मन मस्तिष्कमा भीमकाय सपनाहरूको सञ्चार गराएका थिए। बडा त्यो सपना, ओली सपना त्यो एउटा मानक जस्तो बनेको छ। तर व्यवहारमा ती महत्त्वाकांक्षी योजना सपनाहरू सफल हुन नसक्दा उनी कुशल कार्यकारी भन्दा पनि गफाडी प्रधानमन्त्रीका रूपमा परिचित छन्। यो दोहोऱ्याइयो किनभने उनको रेकर्ड त्यो बनेको छ। अब त्यो रेकर्डलाई मेट्नु छ, त्यसलाई सुधार्नु छ, सच्याउनु छ, नयाँ मानक, सकारात्मक मानक स्थापित गर्ने अवसर छ ओलीका लागि। ओलीका अघिल्ला प्रधानमन्त्री कार्यकाल आफ्नै अहङ्कारले तहस नहस बनेको र हावादारी गफमै व्यतीत भएको आरोप र बुझाइ परेको छ। पानी जहाज, घर घरमा ग्यासका पाइप, हावाबाट बिजुली, फोहोरबाट बिजुली उत्पादन, यस्ता अनेकन फतुर साबित सपना ओलीले नेपाली जनलाई देखाएका थिए। ओलीले बाँडेका सपनाको फेरिस्त लामो छ, तर नतिजा उनका लागि गिज्याउने स्थितिको छ। दर्शकवृन्द, आफ्नै चरित्र अस्थिर प्रमाणितहरूले, सुन्नुहोला, आफ्नै चरित्र अस्थिर प्रमाणितहरूले देशमा स्थिरता दिने गफ जोत्दैछन्। तैपनि सुध्रिने ठाउँ त रहन्छ। आधा आधा अवधि आलो पालो गरी सरकारको नेतृत्व पहिले एमालेका अध्यक्ष ओलीले गर्ने, त्यसपछि काङ्ग्रेसका सभापति देउवाले गर्ने कथित सहमति छ रे। त्यो सहमति 7 बुँदाको छ रे, रे भन्नु पर्यो। बिरालोले आची लुकाए जस्तो सहमति नै लुकाएका छन्। देश र जनतामाथिको गम्भीर फैसला बुढा नीलकण्ठका जोई र पोई बालकोटमा गई कुनै अन्यत्री व्यवसायीका घरमा समेत बसी त्यो पनि मध्यरातमा गर्छन्। देशको जनताको फैसला भएको त्यो सहमति के हो भन्न देखाउन नसक्नेले यो देशमा स्थिरता दिन्छन् भनेर पत्याइदिनु पर्ने भएको छ। अनि यसअघि आलो पालो लिखित मौखिक यस्ता कथित सहमति कति भए भए, सम्झौता कति भए भए, तर ती कसरी यिनै अस्थिर मगजहरूले भाँचभुँच तोडमोड पारे, अल्पायुमै ती सहमतिहरू कसरी निमिट्यान्न भए। ओली, देउवा, प्रचण्ड यी तिनैजना नेताले आलो पालो भङ्ग गरेर सहमतिहरू आलो पालोहरू भङ्ग गरेर अस्थिरता मच्चाएका दृष्टान्त ताजा ताजा नै छन्। ओली प्रचण्डको आलो पालो सहमतिको कागज नै प्रचण्डले देखाउँदा समेत ओलीले मानेनन्, बरु प्रधानमन्त्रीको कुर्सी भाँचिदिन्छु, प्रधानमन्त्रीको यो कुर्सी तिमीलाई दिन्न भनेर ओली बरबराएको नभुलौँ, वितण्डा मच्चाएको नभुलौँ। त्यो बेला प्रचण्डले कागजै देखाएको थिए लिखत सहमतिको। चुनावी गठबन्धनपछि प्रचण्डलाई सरकार कन्टिन्यू गर्ने पालो दिने देउबाले बाचा गरेका थिए, तर त्यो बाचामा देउबाले आनाकानी गरेपछि आलो पालो सहमति भङ्ग गरेको भन्दै प्रचण्ड काङ्ग्रेस छाडेर एमालेसँग मिल्न गएको पनि नभुलौँ। अनि प्रचण्ड त बस आलो पालोकै खेलाहरू रचेर सत्तामा तर मारिरहेकै थिए। अब उनको भोग भाग करिब सकिएको स्थिति बनेको छ। अनि संविधान संशोधन गर्ने कथित त्यो अहिलेको 7 बुँदे लिखित सहमति जो देउवा दम्पति र ओलीका बीचमा भएको छ, त्यसमा भनिएको छ संविधान संशोधन गर्ने भनेर जो बहाना यो सत्ता गठबन्धनको देखाइएको छ, त्यो पनि काङ्ग्रेस एमालेको बस सत्तामा नारिने र देखावामै त्यो तुइने स्थिति बन्ला भनेर विज्ञहरू जानकारहरू भन्छन्। संविधान संशोधनको स्थिति बन्ने छैन, तर यो सत्ता सहकार्यको एउटा जग अथवा आधार तर्क दिइएको छ कि हामी संविधान संशोधन गर्न जरुरी देखेर सहकार्यमा गाँसिएका छौँ। र संविधान संशोधन किन असम्भव बताइएको छ भने राष्ट्रिय सभामा यी दुई दल काङ्ग्रेस र एमाले मिल्दा पनि बहुमत समेत पुग्दैन, राष्ट्रिय सभामा बहुमत पनि पुग्दैन, दुईटा मिल्दा चाहिन्छ त्यहाँ पनि 2/3 संविधान संशोधन गर्नलाई राष्ट्रिय सभामा पनि, अनि प्रतिनिधि सभामा बहुमत पुगे पनि 2/3 नपुग्ने स्थिति छ। संविधान संशोधनमा ल कसै गरी सङ्ख्या पुगेछ 2/3 भने पनि एजेन्डाहरू मिल्दैनन्। हाँगा हालेका दलहरू छन्, कसैलाई राजा चाहिएको छ, कसैलाई यो धर्मनिरपेक्ष खारेज गर्नु परेको छ, कसैलाई सङ्घीयता चाहिएको छैन, यसलाई फालिहाल्नु छ, कसैलाई संहिता नभए भएको छैन, यस्ता तमाम विषय छन्। अनि निर्वाचन प्रणालीमै पनि मधेसतिर अलिकति जनसङ्ख्याको आधारमा भनिएको छ। अनेक अनेक आफ्ना एजेन्डाहरू बोकेका दलहरू बीचमा एजेन्डा मिल्ने स्थिति छैन। कस्तो हुन्छ भन्दा शान्त अरिङ्गालको गोलोमा ढुङ्गा हान्न सरहको यो मामला बन्ने देखिन्छ कि यदि संविधान संशोधनको मामलातर्फ अगाडि बढ्ने हो भने अहिलेको जे मतादेश छ, दलहरूको स्थिति छ, सङ्ख्याको स्थिति छ संसदमा, संविधान चलाउने भएका व्यवस्थाहरूलाई उलटफेर गर्ने कुरामा भलै ठुला दुई दलहरूको इच्छा अथवा सहमतिको आधार त्यसलाई बताइएको छ, तर त्यो अलि जटिल प्रक्रिया छ। हेर्दै जाउँ, आज सत्ता सहकार्य नयाँ सिराबाट सुरु भएको छ। काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार आजका दिनदेखि आरम्भ भएको छ। मन्त्रीहरूले सिंहदरबारमा रङ्ग ढङ्गका अनेक अनेक बाचा बन्धनहरू सहित आज कार्यभार सम्हाल्ने दिन बनेको छ र यो सरकारको अब दिनगन्ती चल्दैछ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। केपी शर्मा ओली चौथो पटक यो देशको प्रधानमन्त्री बन्दै गरेको सन्दर्भमा आज हामी केन्द्रित छौँ। संविधान जारी भएपछि भारतीय नाकाबन्दीको सामना गर्न जुन हिम्मतका साथ केपी शर्मा ओलीले नेपाली जनतालाई प्रेरित गरेका थिए, त्यसको भरमा ओलीलाई 2074 को निर्वाचनमा जनविश्वास व्यापक प्राप्त भएको स्मरणमै छ। भारतको असहयोग भए पनि चीनसँग सम्बन्ध विस्तार गरेर देश चलाउन सकिन्छ भन्ने उदाहरण पेश गर्न खोजेका ओलीसँग आजसम्म पनि भारत असन्तुष्ट छ। यद्यपि भारतको असन्तुष्टि सिङ्गो संविधानमा र त्यसपछि पनि ओलीसँग अलिकति तिक्ततापूर्ण सम्बन्ध भारतको विकसित हुन पुग्यो र अहिले पनि त्यो करिब करिब तुसका रूपमा रहँदै आएको बताइन्छ। तर अहिले देउबा दम्पतिको साथ ओलीका लागि भारतीय सम्बन्ध अनुकूल बनाउनका लागि सहयोगी हुने यसअघि पनि उल्लेख गरियो, किनकि भारत भन्छ रे कि सरकारको नेतृत्वमा जोसुकै होस् त्यहाँ यदि काङ्ग्रेस छ देउबा छन् भने हामीलाई तुलनात्मक राहत महसुस हुन्छ। त्यस अर्थमा काङ्ग्रेस अहिले सिङ्गो ढिक्को ओलीका पछाडि छ। त्यसमाथि मन्त्रीको रूपमा पहिलो पटक आरजु देउबा राणा परराष्ट्र मन्त्री, बलशाली मन्त्रीमा अहिले आजबाट उनको दिन आरम्भ भएको छ। हालाकि उनी काङ्ग्रेसमा सभापत्नी भएकै कारण यो मन्त्री पदका लागि छानिन्। समानुपातिक उनी सांसद हुन्। काङ्ग्रेसमा योगदानका हिसाबले अन्य तमाम नेता महिलाहरू पनि छन् जो यो मन्त्री पदका लागि काबिल आशा आकांक्षीमा थिए, तर मौका मिल्यो आरजुका लागि। अनि हामी प्रसङ्ग भारतको जोड्दै थियौँ। शिष्टाचार निभाउँदै केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अग्रपङ्क्तिमै रहेर बधाई र शुभकामना दिएका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा समेटेर ओलीले, खास गरी ओलीको अगुवाईमा भारतमा चर्कै खैला बैला ल्याइदिएका थिए नेपालको नक्साको मामला। संविधान नै संशोधन गरेर निशान छापमा चुच्चे नक्सा राख्ने विषयमा दलहरूबीच संसदमा अभूतपूर्व एकता स्थापित गर्न पनि ओलीको भूमिका अग्रणी रह्यो, त्यसमा सफल भएका थिए ओली। तर नक्सा कूटनीति मार्फत भारतलाई जिस्क्याए पनि नेपाली भूमि फिर्ताको मामलामा भने नेपालले प्रगति शून्य स्थिति सामना गरिरहेको छ। हात लाए शून्य, आत्मरति चाहिँ यता चल्यो राम्रै, राजनीति पनि चल्यो। देशलाई ओलीले अझै थपेर उडन्ते सपना बाँड्न अब आवश्यक छैन, जति बाँडिसकेका छन् त्यसैमा प्रगति देखाउन सके पनि ओके। अब ती कतिपय अब सान्दर्भिकता सकियो, अब जरुरी छैन भन्ने लागेको छ भने अहिले खुरुखुरु जे जे देशका अगाडि सामुन्नेका समस्याहरू छन्, सवालहरू छन्, अर्थतन्त्रको छ, जनजीविकाको छ, त्यसमा प्रगति हुन सक्यो भने ओलीका लागि यो उत्तरार्ध एउटा राम्रो गुज्रनेछ। एमाले पार्टी ओली आफैमा यो देशको इतिहाससँग जोडिएको नाम हो। देशको इतिहास उनीहरूको नाम चम्किँदा देशको नाम पनि चम्किने हो। त्यसो भएर यो चम्काउने चम्किने अवसर ओलीका लागि चौथो पटक हात परेको छ। समृद्ध नेपाल सुखी नेपाली, ओलीको यो नारामा केही प्रतिशत मात्रै भए पनि काम भएछ भने नेपाली जनले धन्य मान्नेछन्। उत्तरार्ध अलि सकुनको बित्नेछ। ओलीका खातामा अहिले सुविधाजनक बहुमत र केही साना दलहरू समेत जोडिएका कारणले करिब करिब 2/3 हाराहारीको सामर्थ्य जुटेको छ। 2/3 काङ्ग्रेसको 88, एमालेका अनि 78, जसपाको 7, जनमतको 6, जसपा नेपालको 5 र लोसपाका 4 सांसदको साथ उनलाई अहिले उपलब्ध छ। परिआएकोमा एजेन्डाहरू मिलेको हकमा रवि लामिछानेको पनि प्रतिक्रिया आएको थियो कि सरकार राम्रो गतिमा गयो भने हाम्रो पनि साथ समर्थन रहन्छ यस सरकारलाई भन्ने प्रकारको। त्यसैले राम्रो गर्दा साथ नमिल्ने भन्ने स्थिति बन्दैन, राम्रो गर्ने कुरा के हुन्छ हेरौँ। संविधान संशोधनको मुद्दामा राप्रपाले पनि साथ दिने सम्भावना यो सरकारलाई रहेको छ, तर राप्रपाको माग सम्बोधन गर्ने कुरा अलि जटिल मामला छ। त्यसै पनि विगतमा दुई दुई पटक प्रतिनिधि सभा संसद विघटन गरेको कलङ्क आफ्नो माथामा लिएर बसिरहेको ओलीका लागि यो पटक पनि संसद विघटन ओलीले गर्नेछन् भन्ने कतिपयले डर पालेका छन्। प्रचण्डले संसदमै ओलीमाथि त्यो प्रकारको शङ्का व्यक्त गरिसकेका छन्, फेरि पनि तलमाथि ओलीबाट हुन सक्छ। नेकपा यस पनि ओलीले संसद विघटनमा देशलाई लैजान सक्ने भन्दै काङ्ग्रेसलाई अग्रिम सजग रहनका लागि नेकपा यसका नेता पनि भन्दै थिए संसदमा। यस्ता शङ्काहरू चिरेर संविधानको रक्षा र सफल यसको कार्यान्वयनमा जनजीविकाका सवालहरू देशका महत्त्वपूर्ण विषयमा ओलीले दृढतापूर्वक काम गरेर प्रमाण देखाए भने ओलीको विगतको छवि पनि सुध्रिएर र फेरि यो अहिले प्राप्त अवसरको पनि एउटा राम्रो गुजर बसर हुन सक्छ। ओली र देउबाको असार 17 गते मध्यरातको गोप्य सहमति अनुसार करिब आधा आधा कार्यकाल जसो ओली देउबाले सरकारको नेतृत्व गर्ने भन्ने छ। आलो पालो यो देशमा टिकिरहेको छैन। ओलीको पालो आजकै दिनबाट सुरु भएको छ। देउबा पर्खिबसेका छन्, देउबाले पालो पाउने हुन् कि होइन त्यो चाहिँ यकिन छैन। जे होस्, आज केपी शर्मा ओली देशको चौथो पटक प्रधानमन्त्री बनेको सन्दर्भमा समाचार कक्षबाट ओलीका विषयमा अलि लामो छ, एउटा विस्तृत विवरण उतारिएको रिपोर्ट छ, त्यो म यहाँहरूलाई छाड्दै बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार 45औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। आइतबार चौथो पटक प्रधानमन्त्रीका रूपमा नियुक्त भएका ओलीले सोमबार मात्रै शपथ ग्रहण गरे।
प्रभावकारी कार्यान्वयन गर्दै मुलुकमा समृद्धि र विकासका लागि बलियो एवं स्थिर सरकारको आवश्यकता देखिएका बेला उनी मुलुकको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त भएका हुन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिको केन्द्रमा रहने एक राजनीतिज्ञको रूपमा मानिन्छन्। प्रधानमन्त्री ओलीलाई देशका प्रमुख राजनीतिक पार्टी कंग्रेस र एमालेको प्रस्तावमा करिब 2/3 समर्थनमा सरकारको नेतृत्व गर्ने ऐतिहासिक अवसर प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को 2 बमोजिम आइतबार प्रधानमन्त्रीमा नियुक्त भए पनि ओलीले सोमबार मात्रै शपथ ग्रहण गरे। संसद विघटन र सर्वोच्च अदालतमा रिट निवेदन परेका अवधिलाई गणना नगर्ने हो भने अध्यक्ष ओली यसअघि 3 कार्यकाल प्रधानमन्त्री भएका हुन्। 11 वर्षभित्र अवसरै अवसर। विक्रम सम्वत 2071 साउन 1 गते सम्पन्न पार्टीको 9औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा निर्वाचित ओली स्पष्ट अडान राख्ने र दृष्टिकोणमा अडिग रहने नेताका रूपमा चिनिन्छन्। उनको गतिशील एवं सबल नेतृत्वमा पार्टी पनि यही दृष्टिकोणका साथ अघि बढेको छ। नेपालको वर्तमान संविधान जारी भएसँगै 2072 असोज 24 गते अध्यक्ष ओली पहिलो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए। यसैगरी विक्रम सम्वत 2074 को आम निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा 2074 फागुन 3 गते झण्डै 2/3 बहुमत सहित उनले दोस्रो पटक सरकारको नेतृत्व गरेका थिए। त्यसपछि 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्रको एकता भई उनी नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई अध्यक्षमध्ये पहिलो वरीयताको अध्यक्ष भएका थिए। पार्टीभित्रको विवादका कारण उनी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। तत्कालीन राजनैतिक घटनाक्रमका बीच प्रधानमन्त्रीका हैसियतले मध्यावधि निर्वाचनका लागि गरेको सिफारिस सर्वोच्च अदालतको आदेशबाट बदर भएपछि अध्यक्ष ओली सरकारको नेतृत्वबाट बाहिरिनु पर्यो। किसान परिवारमा जन्म, पञ्चायत विरोधी आन्दोलनमा अगुवाई। निम्न मध्यम वर्गीय परिवारमा बुबा मोहन प्रसाद र आमा मधुमाया ओलीको सुपुत्रका रूपमा जन्मिएका प्रधानमन्त्री ओली लोकतन्त्रका लागि लामो सङ्घर्ष, जेलनेल, पटक पटक कठोर यातना भोग्ने सीमित नेताहरूमा पर्दछन्। पूर्वी पहाडी जिल्ला तेह्रथुमको आठराई स्थित युवा गाउँको साधारण किसान परिवारमा 2008 साल फागुन 11मा जन्मिएका ओली 4 वर्षको उमेरमै मातृस्नेहबाट विमुख हुन पुगे। हजुरआमा रमादेवी ओलीको पालन पोषणमा हुर्किएका थिए। तर ओली परिवार तेह्रथुम छोडेर 2020 सालमा झापा बसाइ सर्यो। झापाको सामाजिक, सांस्कृतिक, शैक्षिक तथा आर्थिक परिवेशमा अन्तर्घुलित हुँदै जिज्ञासु स्वभावका ओलीले किशोर अवस्था पार गरे। हरेक जसो विषयमा जिज्ञासा राख्ने स्वभावले ओलीलाई समाजभित्र हुने असमानता, विभेद र पक्षपात लगायतका प्रश्नहरूको उत्तर खोज्नतिर प्रेरित गर्यो। अध्यक्ष ओलीको राजनीतिक उदय झापा आन्दोलनको सिर्जना र कठोर भूमिगत सङ्घर्षबाट भएको हो। राजतन्त्रात्मक पञ्चायती शासन व्यवस्थाको विरोधसहित देशभक्ति, लोकतन्त्र, समानता, सामाजिक न्याय, भेदभावरहित समाज र जनजागरणका लागि कम्युनिस्टहरूको सहभागितामा भएको आन्दोलनमा उनको नेतृत्वदायी भूमिका रहँदै आएको छ। करिब 6 दशक लामो राजनीतिक यात्राका क्रममा 14 वर्ष कठोर जेल जीवन बिताएका अध्यक्ष ओली 2078 मङ्सिरमा चितवनमा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट दोस्रो कार्यकालका लागि भारी मतका साथ अध्यक्षमा निर्वाचित भएका थिए। 15 वर्षको किशोर उमेरमै 2023 सालमा उनी रामनाथ दाहालको अगुवाईमा रहेको मार्क्सवादी अध्ययन दलमा सामेल भए। नेता दाहालसहित 5 योद्धालाई तत्कालीन पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर गोली हानी हत्या गर्यो। उहाँलाई अहिले झापा आन्दोलनका शहीदका रूपमा चिनिन्छ। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै पूर्णकालीन राजनीतिमा जोडिएर 2026 माघमा उनले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरे। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उनी गिरफ्तारीमा परे। विक्रम सम्वत 2028मा ओली झापा आन्दोलन कमिटिको प्रमुखमा मनोनित भएका थिए। सोही आन्दोलनको आधारभूमिबाट अघि बढ्दै गएको पार्टी अहिलेको एमाले हो। निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधका क्रममा नेता ओली लगायत झापा आन्दोलनका क्रान्तिकारीहरू 2030 सालमा पक्राउ गरेका थिए। त्यसपछि उनले 4 वर्ष गोलघरको यातना सहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताए। अध्यक्ष ओली जेलमै रहँदा 2035 साल पुस 11मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा रहे।
2044 साल असार 11 गते जेलबाट रिहा भएपछि सोही वर्षको पुस 2 मा बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकले उनलाई केन्द्रीय सदस्यमा मनोनयन गरी पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन परिचालकका लागि लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। नेकपा माले समेतको नेतृत्वमा सञ्चालित जनआन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था पराजित भएपछि 2047 जेठ 1 गते नेता ओली पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष बने। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण र विस्तार गर्ने क्रममा 2047 पुस 22 गते नेकपा माले र नेकपा मार्क्सवादी बीच पार्टी एकीकरण भएर नेकपा एमाले बन्यो र एकीकृत पार्टीमा ओली केन्द्रीय सदस्य बने। संसदीय यात्रा र एमालेको नेतृत्व। बहुदलीय व्यवस्थाको स्थापनापछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा झापा 6बाट प्रतिनिधि सभाको सदस्यमा ओली निर्वाचित भए। त्यसको 3 वर्षपछि 2051 सालमा भएको मध्यावधि निर्वाचनमा झापा 2बाट उनी प्रतिनिधि सभा सदस्य चुनिए। यही बीचमा पार्टी जिम्मेवारीका क्रममा उनी पोलिट ब्युरो सदस्य सहित विदेश विभाग, प्रचार विभाग र संसदीय विभाग प्रमुख भए। बहुदलीय व्यवस्थाको पुनःस्थापनापछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित कम्युनिस्ट सरकारमा उनी पहिलो पटक मुलुकको गृहमन्त्री भएका थिए। उनले सफल गृहमन्त्रीको मानक स्थापित गरेको बताइन्छ। जनकपुरमा 2059 सालमा भएको एमालेको 7औं राष्ट्रिय महाधिवेशनमा ओलीबाट प्रस्तुत पार्टीको आन्तरिक लोकतान्त्रिकीकरण गरी बहुपदीय प्रणालीमा जाने प्रस्ताव प्रस्तुत भएपछि पार्टीको उनको प्रभाव थप विस्तारित भयो। सो प्रस्तावलाई 2065 सालमा बुटोलमा भएको 8औं राष्ट्रिय महाधिवेशनले पारित गर्यो। उनको प्रस्तावलाई महाधिवेशनले पारित गरे पनि उनी पार्टी अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग झिनो मतान्तरले पराजित भए। दुई पटक मृगौला प्रत्यारोपण गराएका 73 वर्षीय अध्यक्ष ओली समकालीन अन्य नेताभन्दा बढी सक्रिय देखिएकोले विकास र समृद्धिको अधुरो यात्राले गति लिने अपेक्षा गरिएको छ।